हजुरहरू कति धेरैजनाले हामीलाई सोधिराख्नु भएको हुन्छ कि मेरो भाइ कतिमा पढ्छ र म कतिमा पढ्छु भनेर। सो अनि हजुरहरूलाई यति धेरै टेक्स्ट गरेर सोधिराख्नु भएको हुन्छ कि सबैजनाको रिप्लाई दिनलाई चाहिँ इम्पोसिबलै छ। सो त्यही भएर चाहिँ आजको भिडियोमा हामी कतिमा पढ्छौँ भनेर भन्नेवाला छौँ। सो हाई, मेरो नाम चाहिँ प्रतीक र मेरो भाइको नाम चाहिँ पृथक। इफ हाम्रो अगाडिको मिनी भ्लगहरू हेर्नु भएको छ भने चाहिँ म अहिले काम गरिरहेको छु। अनि सो काममा जानलाई चाहिँ बिहान बिहानै उठेर त्यसपछि हात खुट्टा मुख धोएर ब्रस गरेर एकछिन फ्रेस भएँ। अनि हाम्रो घरमा चाहिँ खाजाहरू जहिले भाइले नै प्रिपेयर गर्छ। अनि त्यसपछि भाइले बनाएको खाजा खाइसकेपछि म लागेँ आफ्नो काम गर्ने ठाउँतिर। अनि यो हाम्रो काम गर्ने ठाउँ चाहिँ हाम्रो घरबाट चाहिँ त्यति धेरै टाढो छैन, अलमोस्ट 15 to 20 मिनटमा पुगिन्छ। अनि जब मेरो भाइको स्कुल छुट्टी भएको डे हुन्छ अनि त्यो दिनको मेरो भाइको ड्युटी भनेको चाहिँ हामीलाई काम गर्ने ठाउँमा खाना ल्याइदिने। अनि आज भाइको स्कुल पनि छुट्टी थिएछ, त्यही भएर भाइले चाहिँ हामीलाई खाना लिएर आएको थियो। अनि अरू बेला भने चाहिँ फेरि मम्मीले ल्याइदिनुहुन्छ। अनि हामीले खाना खाइसकेपछि फेरि हाम्रो काम गर्न स्टार्ट भयो। अनि आज त भाइले पनि काम गर्न हेल्प गरिरहेको थियो, बुबाले यता साइडमा गर्दै हुनुहुन्थ्यो, भाइले पनि यता साइडमा गरिरहेको थियो। अनि आज त मेरो भाइले मलाई दिउँसोभरि काम गर्न हेल्प गर्ने भनिरहेको थियो। अनि भाइले एकैछिनमा बालुवा पनि चाल्न थाल्यो। अनि मैले बालुवा नचाल काम नगर भनेको, भाइले चाहिँ आफ्नै रहरले झन् गरिरहेको थियो। अनि मलाई थाहा छ कि मेरो भाइको एजमा चाहिँ सबैलाई काम गर्नु रहर हुन्छ, झन् आफूले नसक्ने काम त झन् यति धेरै गर्नु मन लाग्छ नि। अनि भन्दा भन्दै भाइको पनि काम गर्ने रहर पुगेछ। अनि त्यसपछि मैले फेरि बालुवाहरू चालेर त्यसपछि भारी लगाएर त्यसपछि बोक्नतिर लागेँ। अनि हामीले यहाँ काम गरेको धेरै दिन भइसक्यो, त्यही भएर चाहिँ हाम्रो कामहरू पनि बिस्तारै कम्प्लिट हुँदैछ। अनि एकछिन पछाडि हाम्रो ब्रेक टाइम थियो, त्यसपछि हामीले रेस्ट गरिसकेपछि भाइ भने चाहिँ घरतिर जानलाई हतारिरहेको थियो, किनकि भाइले बुहारी भेट्ने अरे नि त भाइको गर्लफ्रेन्डलाई भनेर नि के गफान दिनु। अनि मेरो भाइ घरतिर लागेपछि त मलाई हल्का खल्लो फिल भइरहेको थियो भने अघि हामी काम गर्नुभन्दा पनि बढी हामीले गफ गरिरहेको थियो नि त। त्यसपछि हाम्रो काम कन्टिन्यू भइरहेको थियो। अनि त्यसपछि मैले गर्नुपर्ने कामहरू सबै गर्न थालेँ, बालुवा बोकेर सिमेन्टहरू बोकेर फेरि मसला बनाउनतिर लागेँ। अनि अब कुरा गरौँ मेरो भाइ कतिमा पढ्छ र म कतिमा पढ्छु भनेर। सो मेरो भाइले चाहिँ योपल्ट एसईई दिनेवाला छ, मतलब कि 10 क्लासमा पढिरहेछ। अनि मेरो चाहिँ भन्नुपर्दाखेरि मैले +2 सकेको चाहिँ अलमोस्ट 3-4 वर्ष भइसक्यो र अहिले चाहिँ मैले ब्याचलर पढिरहेको छु। एन्ड लास्टमा चाहिँ I want to say something, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया राख्नु होला। And thanks for watching this video and tata.